आज हामीले यो एउटा अकिसिम अनुसूचित जातिको कार्यालय, यहाँ मान्छेको धेरै सुन्न आयो, उद्घाटन, भवन उद्घाटन भन्ने, तर अझ कम्प्लिट भएको छैन। कम्प्लिट भएपछि हामी यसलाई बृहत रूपले यसको उद्घाटन गर्नेछौँ। र आज कार्यालय उद्घाटनको निम्ति हामी माझ हाम्रो
के भन्छ, कोही कामी भन्नेमा आउँछ है, कोही अब कामी एसोसिएसन जस्तो एउटा विभाजन जस्तो भएको छ र कतिवटा अब मतलब यता दासहरूमा पनि है यस्तो अब आफ्नो आफ्नो कास्टलाई नै बचाउने भन्ने कुरामा हामीले अहिलेसम्म लागि परेका थियौँ। तर यो होइन कि हामी चाहिँ एउटा अनुसूचित जाति भनिसकेपछि चाहिँ सबैजना हामी एक हौँ नि त, हो कि होइन भन्नु? समाजको लागि त हामीले चाहे मरौपरौमा होस्, चाहे राजनीतिकमा होस्, चाहे हामी कुनै पनि सोसल कामहरू गर्दा त हामी एक हुनुपर्छ नि है। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ जब हामी अब हामीले यो जग्गा पद पाउँछौँ नि, तब त्यो पद पाइसकेपछि हामीले जातमा पनि विभाजन ल्याउने मैले सुनेको छु। र जति पनि सानो निमुखा हाम्रो जातीयहरू, अनुसूचित जातीयहरू जुन जग्गामा छ नि, त्यही जग्गामा अहिलेसम्म भएको पनि मैले अनुभव चाहिँ गरेको छु है। म कसै तपाईँलाई यहाँ ढाँट्नु पनि आएको छुइनँ, म कसैलाई मन दुखाउनु पनि आएको छुइनँ, तर जे सत्य छ त्यो सत्य बोल्नु चाहिँ म आएको हो। किनभने हिजो अस्ति मात्र मैले चाल पाएँ, हुन त है मैले पनि कतिवटा सोसल काममा अब एउटा जातको लागि मात्रै गरेको थिइनँ, तर मैले सम्पूर्ण मेरो बाजे बोजू गाउँलेमा है कतिवटा दुःख कष्टहरू पर्दा मैले हेल्प गरेको हो। तर मैले हिजो अस्ति वेलफेयर एसोसिएसनबाट मैले सुन्दाखेरि चाहिँ अब त्यहाँनिर कतिवटा स्कलरसिपहरूदेखि लिएर है कतिवटा हाम्रो जातले पाउनुपर्ने जति पनि प्रिफरेन्सहरू थियो सबै त्यो ब्याक भएर गएकोहरू पनि मैले अब चाल पाएँ है। 48 करोड्सहरू चाहिँ यसरी अब डिपार्टमेन्टमा आउँदो रहेछ। र त्यो जुन प्रकारले हाम्रो अब निमुखा जनताहरू भनौँ न है, एज अ म एउटा एमएलए भएकोले गर्दा जनता पनि भन्नु पर्यो, जातमा पनि जति पनि तपाईँले फेसिलिटीहरू पाउनुहुन्थ्यो नि त्यो सबै तपाईँहरूले सही मान्छेले पाएको चाहिँ छैन है। त्यसको लागि पनि हामी अगाडि बढ्नुपर्छ है, त्यसको लागि पनि हो कि होइन भन्नुहोस् त? खालि पद जाति बचाउनुको लागि मात्रै पनि होइन, जाति त के तपाईँ हामी आफू आफू पनि हामी जाति बचाउन सक्छौँ। र जुन मान्छेलाई हामीले जुन हामीले तल दबिएको मान्छेहरूलाई जब हामी माथि ल्याउँछौँ नि, त्यहाँदेखि चाहिँ हामी सङ्गठन पनि हाम्रो दह्रो हुन्छ नि। हातमा हात त बराबर हुनु पऱ्यो नि त, हो कि होइन भन्नुहोस् त? रोटी त दुईपट्टि नै पाक्नु पऱ्यो नि, एकपट्टि मात्रै माथि मात्रै पाकेर हुँदैन, तलैबाट पकाएर है एउटा रात पनि है अब त्यो अब आगोमा पनि है ठुलो आगो लगायो भने त डढ्छ नि है, तर सानो रापमा लगायो भने क्या बस्तीको दाल पनि एकदमै मिठो हुन्छ नि, लयालु हुन्छ नि है। त्यसरी हामी जो पनि थिचेको हामी जातिहरू छौँ है, सबैजनालाई माथि ल्याएर जुन प्रकारले हामी अब हामी पनि हेर्छौँ नि है, अब अरू ठुल्ठुलो जातहरू हेर्नुहोस् तपाईँले, उनीहरू कति छिटो मिल्छ, उहाँहरू कहिले पनि उहाँले खुट्टा तान्नु हुँदैन क्या। हामी चाहिँ यसरी मिलेर काम गरौँ।
निर्माणको कुरा छ। अघि हाम्रो विधायक महोदय साथै हाम्रो शेखर ज्यूले भने जस्तो पहिलाको जति पनि तपाईँहरू हुनुहुन्थ्यो हाम्रो जातिबाट जुन जुन ओहदामा हुनुहुन्थ्यो, जुन जुन पदमा हुनुहुन्थ्यो र मतलब विगत सरकारले पनि जे जति गरेको छ यो सब उहाँहरू सबैलाई हामी एकदम धन्यवाद चढाउन चाहन्छौँ। एकदम हाम्रो धन्यवाद छ उहाँहरूलाई, किनभने जसले पनि आफ्नो अलिकति भए पनि कोसिस गरेको छ र आज यो मतलब स्थानमा आइपुगेको छ। आज त्यो अभिभारा हामीमा अब आइपुगेको छ र हामी अवश्य नै हामी दुईजना छौँ विधानसभामा है, एकजना म छु, एकजना हाम्रो चेली हुनुहुन्छ। हामी दुईजनाको तर्फबाट जे पनि सम्भव छ हामी यसको लागि अवश्य हामी कोसिस गर्छौँ। सरकारको तपाईँको जानकारीको लागि धेरै अघि लगभग 4-5 महिना अगाडि होला शेखर भाइ आउनु भएको थियो, मेरो यो कुरा भएर मैले तुरन्तै त्यो कुरा मैले सिएम साहबसँग राखेँ र सिएम साहबले त्यति बेलै मलाई वचन दिनुभयो, एससी भवनको लागि निर्माणको लागि जति पैसा छुट्याउनु थियो हामी अवश्य मतलब सरकारबाट हामी एकदमै छुट्याइदिइहाल्छौँ, छुट्याइदिन्छौँ भनेर छुट्याइदिनु। र हामी अनुसूचित जातिभित्र पर्छौँ। म एक दुईवटा गहिरो कुराहरू तपाईँहरूसँग सेयर गर्न चाहन्छु, बाँड्न चाहन्छु तपाईँहरूसँग। जातिहरू छौँ हामी को हौँ के हौँ एउटा कुरा तपाईँले याद राख्नु पर्यो। हामी दुईवटा हाम्रो सिक्किममा रिजर्भ कन्स्टिट्युएन्सी छ, के अरे आरक्षित क्षेत्र छ दुईवटा। अहिले एउटा सातघारी जुम छ र एउटा 18 वेस्ट पार्लियामेन्ट छ। त्यो दुई ठाउँबाट हामी विधायक भएर आएको छौँ, विधायक हुनुहुन्छ र म आएको छु। र यसमा तपाईँहरूले जति पनि शिक्षित अनुजातिभित्र अनुजाति अनुसूचित जातिभित्र जति तपाईँ शिक्षित दाजुभाइहरू, बाबुआमाहरू, साथीहरू हुनुहुन्छ, तपाईँले एउटा कुरो याद राख्नु पर्यो।
यो गहिरो कुरा छ, तपाईँले एकदम याद राख्नुहोस्। मैले अस्ति कहीँ कुनै एउटा सानो मिटिङमा यो कुरा मैले भनेको थिएँ। तपाईँले पुना प्याक्ट पढ्नुहोस्। जति पनि शिक्षित भाइ बहिनीहरू हुनुहुन्छ, अब दाजु दिदीहरू त अब उनीहरूले अब पढ्नु पनि त्यति साह्रो मन पर्दैन, तर शिक्षित भाइ बहिनीहरू जति हुनुहुन्छ हाम्रो जातिभित्र, तपाईँले पुना प्याक्टलाई पढ्नुहोस् एकपल्ट। र त्यो पुना प्याक्टमा के छ, म तपाईँलाई यो वर्णन अहिले गर्नु चाहदिनँ, यति मात्रै म तपाईँलाई भनिराख्छु कि हाम्रो सेपरेट इलेक्टोरेट होइन, त्यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। र कतिखेर यस्तो खालको कुराहरू आउँछ हामीलाई, यो रिजर्भ कन्स्टिट्युन्सीबाट उठेर विधायक भएर त्यो जग्गामा पुगेर जातिको लागि केही गरेन भनेर यस्तो आरोपहरू हामी विधायकहरूलाई आउँछ। तर जातिको लागि मात्रै, फगत जातिको लागि मात्रै एससीको विधायकले गर्नु सक्छ कि सक्दैन, अघि यो पक्षलाई तपाईँहरूले शिक्षित भाइ बहिनीले पुना प्याक्ट एकपल्ट पढ्नुहोस्। हाम्रो सेपरेट इलेक्टोरेट होइन, जसको निम्ति अम्बेडकरज्यूले, जसको निम्ति है बाबा साहेब अम्बेडकरले जुन लडाइँ लड्नु भएको थियो, अन्तमा गएर त्यो कुरा कम्प्रोमाइज भयो। त्यो कम्प्रोमाइज भएको कुरालाई नै पुना प्याक्टको रूपमा हामीले चिन्छौँ। र त्यो पुना प्याक्ट के हो तपाईँले अध्ययन गर्नुहोस्। त्यसको बादमा यो आरोपहरू लाउँदाखेरि पनि यो कुरालाई पनि तपाईँले मध्यनजर राखेर चाहिँ लाउनुपर्छ। यो एउटा गहिरो कुरा छ, म यसमा वर्णन म डिटेलमा तपाईँहरूलाई म भन्न चाहदिनँ। र अर्को कुरा, जहाँसम्म सङ्गठनको कुरा छ, जहाँसम्म हाम्रो अनुसूचित जातिको सङ्गठनको कुरा छ, सङ्गठनको कुरा म तपाईँलाई एउटा अनुभव म तपाईँहरूसँग बाँड्न चाहन्छु। मैले भनेको कुरा नै सही हो म भनेर भन्दिनँ, मेरो कुराहरू तपाईँलाई थोप्नु, इम्पोज गर्नु म चाहदिनँ, तर यसलाई तपाईँले चर्चा गर्नुहोस्, यसलाई बुझ्ने कोसिस गर्नुहोस्, सङ्गठन भनेको के हो र जातिको सङ्गठन। अब खासै भन्नु भने मेरो म व्यक्तिगत तौरमा भन्नु हो भने, पर्सनली मैले भन्नु हो भने, म जातको नाममा बनिएको सङ्गठनको पक्षमा म चाहिँ छुइनँ। यो मेरो व्यक्तिगत कुरा हो। डल्लै सिक्किममा कुनै पनि जातको, हाम्रो मात्रै जातिको होइन, कुनै पनि जातको नाममा बनिएको सङ्गठनको पक्षमा म छुइनँ। अफकोर्स मतलब सङ्गठन पनि बनाउन सकिन्छ, आफ्नो धर्म, आफ्नो परम्परा, आफ्नो संस्कृति बचाउन सकिन्छ, यो सबैको अधिकार हो। तर मेरो व्यक्तिगत राय हो यो, यो सरकारको राय पनि होइन, यो विधायकको राय पनि होइन, यो फगत मेरो व्यक्तिगत राय चाहिँ के छ भन्दाखेरि यस्तो सङ्गठनहरूलाई चाहिँ आफ्नो आफ्नो जातले, आफ्नो आफ्नो जातिले बनाउनु पाओस्, भारतैभरि बनाउनु पाओस्, तर यसलाई चाहिँ सरकारले चाहिँ यसलाई मान्यता नदिनु पर्ने हो भन्ने मेरो व्यक्तिगत विचार चाहिँ मेरो चाहिँ यस्तो छ। तर अब त्यो भयो मेरो व्यक्तिगत विचार हो कि, तर वास्तविकतामा हामी जानु पर्यो, यथार्थमा हामी जानु पर्यो, व्यवहारिकतामा हामी जानु पर्यो। त व्यवहारिकताले हाम्रो सङ्गठन खडा भएको छ, तपाईँले दुःख गर्नुभएको छ र सङ्गठन नबनाउनु मैले भनेको होइन। मेरो कुरालाई तपाईँले मतलब अन्यथा नलिनुहोस्, हेर्नुहोस् है। यसको कारणहरू छ, यो आफ्नो आफ्नो विचार हो, आफ्नो आफ्नो सोच हो। तर जब जातिको सङ्गठन बनिन्छ भने यसमा म प्र्याक्टिकल कुरा एउटा तपाईँलाई एउटा कुरा भन्न चाहन्छु। सङ्गठन बनिएको छ हगि, पहिलादेखि नै चल्दैछ, हाम्रो अनुसूचित जाति कल्याण सङ्घ भनेर चल्दैछ। यसमा म तपाईँलाई यो जब चुनाव र सङ्गठनको कुरा आउँछ, यसमा पनि एउटा म मेरो एउटा राय हगि, मेरो एउटा विचार तपाईँलाई पोख्छु र यसलाई कसरी तपाईँले चर्चा गर्नुहुन्छ, कसरी यसलाई नतिजामा पुग्नुहुन्छ, के निचोड निकाल्नुहुन्छ तपाईँले निकाल्नु होला। मेरो व्यक्तिगत राय के हो, यसलाई चाहिँ व्यक्तिगत पनि नभनौँ, अलिक जातिगत राय नै हो हगि। अनि यो मेरो जातिगत राय चाहिँ के हो भनेदेखि चाहिँ सङ्गठनमा चाहिँ सम्झौँ अहिले शेखर भाइ हगि अब प्रेसिडेन्ट हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ कि हाम्रो सङ्घको, र फेरि लु चुनाव भयो अरे, मानिलिउँ चुनाव भयो अरे, चुनाव हुँदाखेरि लु रञ्जन सर उठ्नु भयो अरे र शेखर भाइ पनि उठ्यो अरे, अर्को कोही एकजना हाम्रो भीम लाखे भाइ पनि उठ्नु भयो अरे, अरू कोही चार पाँचजना उठ्यो अरे हगि। तर एकदम अब लडाइँ त विशेष गरेर हाम्रो चारवटा जिल्ला छ, चारवटा जिल्लामा हाम्रो पपुलेसन हेर्नुहोस्, जनसङ्ख्या हेर्नुहोस् कति कति छ र सिट्स कति छ हाम्रो हगि। जस्तो हाम्रो इस्टमा 12वटा सिट छ कि हाम्रो एसेम्ब्ली कन्स्टिट्युएन्सीको, त्यसरी नै अरूमा कति कति छ। त्यसरी मतलब प्रपोर्सनेटली रेसियो त्यो अनुपातमा चाहिँ हामीले प्यानल अफ मेम्बर्स बनाउँ न, बुझ्नुभयो? साउथबाट यति, वेस्टबाट यति, नर्थबाट यति प्यानल अफ मेम्बर्स बनाउँ र इलाइट मेम्बर्स बनाइदिउँ। प्यानल अफ इलाइट मेम्बर्सबाट एक एक वर्षको टर्ममा टर्न वाइज गर्दाखेरि के हुन्छ होइन? त्यसो गर्दाखेरि चुनाव हुँदैन, सबैले जातिको भलाइको कुरा गर्छ। एउटा त्यही जातिको मान्छेले एउटाले अर्कोलाई हराएर, मैले भने रञ्जन सरले शेखर सेवालाई हराएर चाहिँ फेरि हाम्रो अनुसूचित जातिको भलाइ कसरी हुन्छ त?